नमस्कार and a very good morning श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो विज्ञान प्रविधि र प्रस्तोता हुँ म आशिष। कार्यक्रम विज्ञान प्रविधि तपाईहरूले सुन्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। विज्ञानले निकै ठूलो फड्को मारिसकेको छ, चाहे त्यो भौतिक विज्ञान होस्, रसायन विज्ञान होस् वा जीव विज्ञान वा अन्य कुनै विज्ञान, यसको पहुँच र यसको सम्भाव्यता असीमित लाग्न सक्छ। आजको साइन्स क्वान्टममा म स्वास्थ्य विज्ञानसँग भएका दुई नयाँ प्रयोगहरूको बारेमा जानकारी दिनेछु। युक्रेनमा 3 व्यक्ति आईभीएफ पद्धतिबाट एक शिशुको जन्म भएको छ। बच्चा जन्माउन नसक्ने दम्पतिले 3 व्यक्ति आईभीएफ सन्तान पाएका हुन्। युक्रेनको राजधानी किएभको अस्पतालका डाक्टरले प्रोन्युक्लियर ट्रान्सफर विधिबाट बच्चा जन्माएका हुन्। यो विधिबाट बच्चाको जन्म भएको यो पहिलो रहेको टाइम्सले जनाएको छ। गएको पुस 21 गते अस्पतालमा बच्चा जन्मिएको हो, तर 3 व्यक्तिको डीएनए सहित जन्मिएको पहिलो बच्चा भने होइन। गएको वर्ष मेक्सिकोमा केही फरक विधि तर 3 व्यक्तिको डीएनए सहितको बच्चा जन्माइएको थियो। डाक्टरले गम्भीर खालको आनुवंशिक असन्तुलन अर्थात् माइटोकन्ड्रियल डिजिज रहेका महिलालाई स्वस्थ बच्चा जन्माउन सहयोग गर्ने उद्देश्यले 3 व्यक्ति आईभीएफ प्रविधि विकास गरेका हुन्। यो प्रविधिमा आनुवंशिक असन्तुलन रहेकी महिला र अर्की एक स्वस्थ महिलाको डिम्ब सङ्कलन गरिन्छ। त्यसमा पुरुष शुक्राणुको संयोग गराई भ्रूण तयार गरिन्छ। यसमा 3 व्यक्तिको डीएनए हुन्छ, जसमा आमा र बुवा तथा डिम्ब दान गर्ने महिलाको केही डीएनए अंश हुन्छ। किएभको अस्पतालले भने आनुवंशिक असन्तुलन भएकी महिलाका लागि नभई बाँझोपन भएकी महिलाका लागि यो प्रविधि प्रयोग गरेको हो। यो प्रक्रिया उच्च स्तरको प्रयोग रहेको डाक्टर भालेर जुकिनले बताएका छन्। यस्तै पिसाबको परीक्षणबाट मानिसले कतिको स्वस्थकर खाना खाएको छ भन्ने पत्ता लगाउन सकिने भएको छ। बेलायतका वैज्ञानिकले व्यक्तिको पिसाबको परीक्षणबाट उसले खाएको खाना कतिको स्वस्थकर थियो भन्ने थाहा पाउन सकिने बताएका हुन्। नयाँ विधि अनुसार गरिने पिसाब परीक्षणबाट मानिसलाई खानपिन सम्बन्धी सुझाव दिन सजिलो हुने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। पिसाब परीक्षणको यो नयाँ विधि अबको 2 वर्षभित्र सार्वजनिक प्रयोगमा ल्याउन सकिने अनुसन्धानकर्ताले बताएका छन्। यो परीक्षणबाट शरीरको तौल घटाउन आवश्यक रहे नरहेको पनि सल्लाह दिन सकिनेछ। विश्वमा खानपानकै कारण विभिन्न समस्या निम्तने गरेको छ। पिसाब परीक्षणको यो नयाँ तरिका खानपानकै कारण विभिन्न स्वास्थ्य समस्या भोगिरहेका व्यक्तिका लागि उपयोगी हुने अनुसन्धानकर्ताको भनाइ छ। पिसाब परीक्षणबाट कुन खानाका कारण कुन रसायन निस्कियो भन्ने पत्ता लगाउन सकिने लान्सेट डायबिटिज एन्ड एन्डोक्राइनोलोजीमा प्रकाशित अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। अब लाग्छौँ हामी विज्ञान प्रविधिको दोस्रो स्तम्भतर्फ।
नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यस विज्ञान प्रविधि रेडियो कार्यक्रमको यो विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा सम्पूर्ण श्रोताहरूलाई म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज हामीले यस स्तम्भमा दुईवटा सामग्रीहरू लिएर आएका छौँ। पहिलो सामग्रीको रूपमा रहेको छ नास्टमा यार्सा गुम्बाको संरक्षण र सदुपयोग बारे भएको एक दिने सेमिनार सम्बन्धीको यो रिपोर्ट। यस रिपोर्टलाई तयार पारेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र लिपिका कर्माचार्यले।
यार्सा गुम्बा विश्वकै सबैभन्दा मूल्यवान जैविक सम्पदा हो। विश्व बजारमा नेपाली यार्सालाई उच्च कोटिको मानिन्छ। यार्सा गुम्बाको मूल्याङ्कन त्यसको रङ र वजनबाट हुन्छ। यार्सा गुम्बा सङ्कलनको हिसाबले नेपाल तिब्बत पछिकै दोस्रो ठूलो क्षेत्र मानिन्छ, जसले हिमाली समुदायको जीवनस्तरमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर केही समय यता यसको सङ्कलन घट्दो छ। सङ्कलनकर्ताहरूलाई यो स्रोत मासिने र जीविका नै धरापमा पर्ने हो कि भन्ने पीरले सताउन थालेको छ। सङ्कलनकर्ता धेरै भएर प्रति व्यक्ति सङ्कलनमा ह्रास आएको पनि हुन सक्छ, तर समग्र सङ्कलन परिमाण नै कम भएको पाइएको छ। माग बढी तर आपूर्ति भने कम भएको छ। यसरी विश्व बजारमा नेपाली यार्सा गुम्बालाई उच्च कोटिको मानिने भए तापनि यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा उचित ठाउँ पाउन सकेको देखिँदैन।
माग अनुसार आपूर्ति नहुँदा मूल्य आकाशिदो छ भने अवैध कारोबार फस्टाउँदो छ। यिनै विविध कारणहरूलाई मध्यनजर गर्दै यार्सा गुम्बाको सदुपयोग र संरक्षण गर्ने उद्देश्यले यही माघ 5 गते बुधबारका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले Utilization and Conservation of Yarsagumba Ophiocordyceps sinensis Issues and Prospects नामक एक दिने सेमिनारको आयोजना गरेको थियो। उक्त कार्यक्रम नास्टमा सम्पन्न भएको थियो। उक्त सेमिनारको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि एवं माननीय वन तथा भू संरक्षण मन्त्री श्री शङ्कर भण्डारीले मन्तव्यको क्रममा यार्सा गुम्बाको चोरी निकासीले गर्दा विभिन्न अप्रिय घटनाहरू घटिरहेको साथै धेरै क्षति हुने भएकाले यार्सा उत्पादन बढाउन नयाँ विधि प्रविधिहरूले हुन सक्छ भने अवलम्बन किन नगर्ने भन्ने विषयमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। साथै उहाँले उक्त सम्मेलनले दिएको मार्गदर्शन मन्त्रालयको लागि महत्त्वपूर्ण टेवा पुग्ने आशा रहेको पनि बताउनुभयो। सोही सेमिनारका उद्घाटन कार्यक्रमका सभापति एवं नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले यार्सा गुम्बाको सदुपयोग र संरक्षण प्रभावकारी रूपले हुन सकेमा कुल गृहस्थ समेत अगाडि बढ्न सक्ने बताउनु भएको थियो। उक्त सम्मेलनबाट प्राप्त हुने सैद्धान्तिक अवधारणालाई व्यावहारिक छलफलपछि दिशानिर्देशक र ज्ञान दिने साथै मूर्त कार्ययोजना बन्ने अपेक्षा रहेको विचार पनि व्यक्त गर्नुभएको थियो। त्यसैगरी उद्घाटन समारोहमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक श्री मानबहादुर खड्काले यार्सा गुम्बा संकलन, संरक्षण, सदुपयोगका बारेमा रहेको चुनौतीमाथि प्रकाश पार्नुहुँदै यस किसिमको छलफलमा विज्ञसँग भएको ज्ञान, अनुभव आदान प्रदान गर्नाले नीति निर्माणमा सहयोग पुग्ने भएकाले मार्गदर्शकको रूपमा लिएको विचार व्यक्त गर्नु भएको थियो। उद्घाटनका क्रममै यार्सा गुम्बाको महत्त्वमाथि प्रकाश पार्नुहुँदै नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। सम्मेलनको प्राविधिक सत्रमा यार्सा गुम्बा सम्बन्धी 3वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यपत्रमा हाल नेपालमा भइरहेको यार्सा सम्बन्धी व्यापार, संरक्षणको अवस्था, यार्सा गुम्बा संकलन तथा सदुपयोग सम्बन्धी नीति पूर्वाधार र कृत्रिम तरिकाले यार्सा उत्पादनमा गर्न खोजिएको खेती अर्थात् फार्मिङ जस्ता विषयमा प्रस्तुतिकरण रहेको थियो। सम्मेलनबाट यार्सा गुम्बा संरक्षणका लागि छुट्टै राष्ट्रिय नीति तर्जुमा गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। नेपालमा यार्सा गुम्बाको संकलन तथा बिक्रीको निगरानी वन विभागले गर्दै आएको छ। यद्यपि नेपालमा संकलित यार्सा गुम्बाको परिमाण र निर्यातको आँकडा पाइँदैन। त्यसैले यार्सा गुम्बाको निकासी व्यापारलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नु पनि महत्त्वपूर्ण पक्ष भएकाले यसको संकलन र व्यापार सम्बन्धी नीतिगत समस्या साथै दिगो व्यवस्थापनका बारेमा ध्यान दिनु सम्बन्धित सबै निकायको दायित्व हो।
यो नास्ट गतिविधि सम्बन्धी रिपोर्टपछि अब पालो रहेको छ बायोमेट्रिक आइडेन्टिफिकेसन बारे यो रोचक जानकारी। विज्ञानका विभिन्न विधाहरू मध्येको बायोमेट्रिक्स भन्नाले जैविक विधिबाट गरिने मानिसको पहिचान हो। यस विधि अन्तर्गत मानिसको भौतिक, रासायनिक तथा व्यवहारिक गुणहरूको आधारमा मानवीय पहिचान गरिन्छ, जस अन्तर्गत आँखाको नानी, औँलाको छाप, बोल्ने शैली, स्वर, अनुहारको हावभाव, DNA परीक्षण, हस्तरेखा, गन्ध आदि पर्दछन्। साधारणतया मानिसको पहिचान लाइसेन्स वा पासपोर्ट, त्यसैगरी नागरिकता आदिबाट गर्ने गरिन्छ। तर यी पुराना पद्धतिहरूलाई बिगार्न वा परिवर्तन गर्न अपराधीहरू खप्पिस भइसकेका छन् आजभोलि। त्यसकारण हालको युगमा बायोमेट्रिक्सबाट गरिने पहिचान भरपर्दो र विश्वासिलो पनि छ। सुरक्षाका दृष्टिले मानिसहरूलाई निगरानीमा राख्नु पर्यो भने यो प्रणालीको प्रयोग गर्ने गरिन्छ। आजभोलि विश्वका विकसित मुलुकहरूले आफ्नो देशमा प्रवेश गर्ने सबै मानिसहरूको पहिचान यसै विधिबाट गर्ने गर्दछन्। नेपालमा पनि वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई बायोमेट्रिक विधिबाट परीक्षण गर्ने प्रचलन सुरु भएको छ। तर यस प्रकारका जानकारीहरूको दुरुपयोग पनि हुन सक्ने भएकाले सचेत हुनु जरुरी छ।
बायोमेट्रिक्स पद्धतिको सुरुवात विश्वमा सन् 1891मा भएको देखिन्छ। हाल आएर विश्वमा मानिसको मुटु तथा मस्तिष्कका सूचनाहरूमा आधारित बायोमेट्रिक पहिचान पद्धति पनि पत्ता लागिसकेको छ। यसबारे अनुसन्धान गर्ने विशेषज्ञहरूका अनुसार प्रत्येक मानिसको मस्तिष्क र मुटुको ढाँचा फरक फरक हुने भएकाले यस कुरालाई पनि मानिसको पहिचानका लागि प्रयोगमा ल्याउन सकिन्छ। बायोमेट्रिक पद्धतिलाई हाल विश्वमा विभिन्न किसिमले प्रयोग गरिएको छ, जस्तै मानिसको पहिचान, कार्यालय तथा विभिन्न कम्पनीहरूमा त्यहाँ कार्यरत कर्मचारीहरूको पहिचानका लागि, त्यसैगरी सुरक्षाका लागि समेत यस प्रविधिको प्रयोग गर्न थालिएको छ। यसबाहेक विधि विज्ञानका क्षेत्रमा अपराधीहरूको पहिचानका लागि पनि यस प्रविधिमा आधारित थुप्रै सेन्सरहरूको हाल आविष्कार भइसकेको छ र कतिपय नयाँ नयाँ सेन्सरहरू आविष्कार हुने तर्खरमा छन्। कम्प्युटरमा रहेका फाइलहरू तथा जानकारीहरूको सुरक्षाका लागि पनि आजभोलि फिङ्गरप्रिन्ट अर्थात् औँलाको छाप, स्वर वा आवाज तथा अनुहारको पहिचान गर्न सक्ने किसिमका विभिन्न सफ्टवेयरहरूको विकास भइसकेको छ। यसबाहेक घरको सुरक्षाका लागि समेत ढोकामा बायोमेट्रिक तालचा राख्ने विधि पनि विश्वका थुप्रै राष्ट्रहरूले अपनाएका छन्, जसमा मानिसको आँखाको नानी त्यसैगरी औँलाको छापको पहिचानपछि मात्रै घरको ढोका खुल्दछ। एयरपोर्टहरूमा पनि यो प्रविधिको प्रयोग हुने गरेको छ। हाल अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, भारत, Iraq, Italy, Pakistan, Norway, America र बेलायत जस्ता मुलुकहरूमा पनि बायोमेट्रिक प्रविधि प्रयोग भइरहेको छ। नेपालमा पनि यो प्रविधिको सही ढङ्गले सदुपयोग गर्न सके सुरक्षाका क्षेत्रमा ठूलो टेवा पुग्नेछ।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी विज्ञान प्रविधिको बाँकीको भाग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा। श्रोता सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि आशिषको साथमा। यो कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रममा अब लाग्छौँ हामी हाम्रो अन्तिम भागतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
आजको पहिलो प्रश्न रहेको छ, श्रोता हुनुहुन्छ नवराज बानिया र उहाँले कटारी उदयपुर भनेर आफ्नो ठेगाना पठाउनु भएको छ। उहाँ सोध्नुहुन्छ, मानिस सुत्दा किन घुर्छ?
कटारी उदयपुरका नवराज बानियाज्यू, मानव शरीरको लागि निन्द्रा नभई नहुने तत्त्व हो। यो मानव शरीरको लागि अपरिहार्य नै छ। निदाइसकेपछि केही मानिस घुर्ने पनि गर्दछन्। कसैको त घुर्ने बानी नै परेको हुन्छ भने कसैले चाहिँ बेला बेलामा मात्र घुर्ने गर्दछन्। घुर्ने बानी मानिसको लागि एउटा जोखिम रोग नै भइसकेको पाइन्छ। मानिसहरू किन निन्द्रामा घुर्छन्, यो एउटा चासोको विषय पनि बनेको छ। हालसम्म पनि यस घुराइको अचुक औषधि पत्ता लगाइसकेको छैन। घुर्ने रोग भएका रोगीहरूलाई उपचारद्वारा निको बनाएकाहरूमध्ये प्रायजसो बच्चाहरू नै पर्दछन्, जो टन्सिल वा एडेनोइड्स अर्थात् घाँटी र नाकको भित्री भागको अन्तिम छेउमा हुने स्पन्ज जस्तै टिस्युको कारणले बोल्न र श्वास फेर्न समेत गाह्रो पर्ने कारणबाट ग्रसित हुन्छन्। वयस्कहरूको भन्दा बच्चाहरूको मुख र स्वर ग्रन्थि बीचको खाली भाग अर्थात् नेजल फ्यारिङ्सले कम स्थान ओगटेको हुन्छ। सुन्निएको वा ठूलो एडेनोइड्सको कारणले श्वास नली साँगुरिन जाँदा घुराइ निस्कन्छ। सामान्य उपचारबाट निर्मूल पार्न सकिने यस प्रकारको घुराइ भने मानिसहरूको लागि त्यति आपत्तिजनक छैन। घुराइ मानिसको श्वास प्रश्वासमा पनि भर पर्दछ। जब मानिसले नाकबाट सास फेर्नुपर्ने श्वासलाई मुखबाट फेर्दछ, तब हावा जोडले मुखबाट बाहिर निस्कँदा मुखभित्रको माथिल्लो भाग अर्थात् तालुको नरम भागलाई हल्लाउँदै निस्कन्छ, जसको फलस्वरूप एक किसिमको आवाज निस्कन्छ। तालुको नरम भाग हल्लिने क्रमले गर्दा शरीरको अरू अङ्गहरू जस्तै ओठ, गाला, नाक र मुखको अरू मांसपेशी पनि हल्लिन सक्दछ। यसरी लगातार रूपमा हावा निस्किरहँदा मुखभित्रको मांसपेशी बढी सुक्न जान्छ, जसले गर्दा ती भागहरू बढी जोडले हल्लिन थाल्दछन्। फलस्वरूप मानिसले यस घुराइलाई ठूलो आवाजमा परिणत गर्दछ। मानिस उत्तानो परेर सुतेको अवस्थामा पनि घुर्ने गर्दछ, किनकि यस अवस्थामा मान्छेको जिब्रोले हावाभित्र बाहिर हुने श्वासनलीको केही भागलाई छेकेको हुन्छ। श्वासनलीमा म्युकसको कारणले भएको कुनै रोग या नाक घाँटीका मांसपेशीहरू तन्किनाले पनि मानिसले घुर्ने गर्दछ। घुर्ने मानिसहरूलाई मोटोपन, एलर्जी, अति मद्यपान तथा धुम्रपानले निकै असर गरेको हुन्छ। यिनीहरूले घुर्ने मानिसको घुराइलाई बढाउँदै लैजाने गर्दछ। मानिसको मुखभित्र हल्लिने भागहरूको तौल, आकार, प्रकार र तन्कन सक्ने क्षमताको साथसाथै हावाको भित्र बाहिर हुने गति र हल्लाइको प्रक्रियामा फरक पर्नाले नै मानिसहरूको घुर्ने आवाज विभिन्न प्रकारको हुन्छ। यस्तो किसिमको फरकमा घुर्दा कसैले अलिअलि आवाज मात्र निकाल्दछन् भने कसैले घुर्दा ठूलो आवाज निकाल्दछन्। घुर्दाखेरि हुने मानिसलाई त असर पर्छ नै, त्यसको अलावा नजिक बस्ने मानिसलाई भने शारीरिक दुःख कष्टभन्दा बढी मानसिक यातना झेल्नुपर्ने हुन्छ।
कोलेस्टेरोल के हो र यसले हाम्रो शरीरमा के काम गर्छ त भन्ने जिज्ञासा रहेको छ श्रोता जयराम यादवको र उहाँले आफ्नो ठेगाना सपही धनुषा भनेर पठाउनु भएको छ।
सपही धनुषाका जयराम यादवजी, कोलेस्ट्रोल भनेको बोसो जस्तै लिपोप्रोटिन वस्तुहरूको समूह हो जुन कलेजोबाट निस्कन्छ र सबै जीवजन्तुको ब्लड प्लाज्मामा परिवहन अर्थात् ट्रान्सपोर्ट हुन्छ। कोलेस्ट्रोल ग्रिक भाषाबाट साभार गरेको शब्द हो, जसलाई कोले र स्टेरोस गरी दुई भागमा विभाजन गरिएको छ। कोले भन्नाले पित्त र स्टेरोस भन्नाले कडा ठोस पदार्थ भन्ने बुझिन्छ। कोलेस्ट्रोल शरीरमा अत्यावश्यक तत्त्व पनि हो, जसको आवश्यकता स्नायु कोषहरूको सृजना तथा पित्तको बनावटका लागि अत्यावश्यक हुन्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा अत्यधिक भएमा पनि रक्त सञ्चालनमा अवरोध आई शरीरमा विभिन्न रोगहरू देखा पर्दछ। त्यसैगरी यसको मात्रा शरीरमा न्यून भएमा पनि शरीरलाई नराम्रोसँग हानि पुर्याउँदछ। विभिन्न खानेकुरा जस्तै चिज, अन्डाको पहेँलो भाग, बङ्गुर, कुखुराको मासु र माछामा कोलेस्ट्रोलको मात्रा अधिक हुन्छ। त्यस्तै बच्चालाई खुवाउने आमाको दुधमा पनि कोलेस्ट्रोलको मात्रा प्रचुर मात्रामा पाइन्छ, तर बिरुवामा कोलेस्ट्रोलको सट्टा फाइटोस्टेरोल हुन्छ, जसको गुण कोलेस्टेरोल जस्तै हुन्छ र डाक्टरको सल्लाह अनुसार शरीरमा फाइटोस्टेरोलको मात्रा 1.6 ग्रामदेखि 300 ग्राम प्रतिदिन शरीरको निम्ति आवश्यक हुन्छ। कोलेस्टेरोल धेरै प्रकारका छन् र तिनीहरू शरीरमा एक रूपमा बराबरी रूपमा उत्पादन पनि हुँदैनन्। शरीरमा हरेकको मात्रा र सृजना पनि फरक फरक हुन्छ। सबै कोलेस्ट्रोल स्वस्थ र हानिकारक हुँदैनन् र यसको गुण र बैगुण हेरेर राम्रो वा नराम्रो कोलेस्ट्रोल भन्ने छुट्याउन सकिन्छ। रगतमा कोलेस्ट्रोललाई लिपोप्रोटिन कणले बोकी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदछ। लिपोप्रोटिन भनेको एउटा कम्प्लेक्स कम्पाउन्ड अर्थात् बृहत यौगिक हो, जुन लिपिड र प्रोटिन मिलेर बनेको हुन्छ र शरीरमा कोलेस्ट्रोलले विभिन्न किसिमका काम गर्ने गर्दछन्। जस्तै कोलेस्ट्रोलले कोषीय झिल्ली निर्माण गर्न र सन्तुलन गर्न मद्दत पुर्याउँदछ। साथै झिल्लीमा हुने हाइड्रोकार्बन्सहरूलाई मणि अर्थात् क्रिस्टल हुनबाट रोक्दछ। कोषमा कुन कण कहाँ जानुहुन्छ या हुँदैन भन्ने पनि पत्ता लगाउँदछ। एड्रेनल ग्ल्यान्ड्सबाट विभिन्न हर्मोन्स निष्कासन गर्नको निम्ति सहयोग गर्दछ। त्यसैगरी यसले घामको किरणलाई शरीरको निम्ति अत्यावश्यक खनिज पदार्थ, भिटामिनहरू ए, डी, ई र के को उपपाचन प्रक्रिया अर्थात् मेटाबोलिजम गर्नको निम्ति आवश्यक हुन्छ। नर्भ फाइबरलाई इन्सुलेट गर्दछ भने कोलेस्ट्रोलले प्रति अक्सिजन कारक तत्त्व अर्थात् एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्ने गर्दछ।
गोल्फुटार काठमाडौँका विपुल चौधरीजी सोध्नुहुन्छ, हावा कसरी उत्पन्न भयो र बोट बिरुवाले हामीलाई कसरी अक्सिजन प्रदान गर्दछन्?
विपुल चौधरीज्यू, हावा भनेको एक प्रकारको भौतिक तत्त्व हो जसलाई वैज्ञानिकहरू जड पदार्थ भन्ने गर्दछन्। पदार्थ तीन प्रकारका हुन्छन्। हावा जहिले पनि वायु पदार्थको रूपमा रहन्छ। हावा केही वायुहरू मिलेर बनेको हुन्छ। तीमध्ये दुई मुख्य वायुहरू नाइट्रोजन र अक्सिजनले हावाको 99% ओगटेको हुन्छ। 99%मा 78% नाइट्रोजनको र 21% अक्सिजन रहेको हुन्छ। साथै जीवित वस्तुबाट पनि केही मात्रामा कार्बन डाइअक्साइड हावामा मिसिन्छ।
हावाको बाँकी 1% भाग बिरलै पाइने वायु जस्तै आर्गन, नियन, हेलियम, क्रिप्टन र जेननले ओगटेको हुन्छ। यसरी धेरै किसिमका वायुहरूको सम्मिश्रणबाट नै हावा उत्पन्न हुन्छ। बिरुवाहरूको पातमा धेरै हरिया ससाना भागहरू हुन्छन् जसलाई हरितकण अथवा क्लोरोफिल भनिन्छ, जसको सहायताले बिरुवाले हावा, पानी र घामको सहायताबाट आफ्नो खाना बनाउने गर्दछ। बिरुवाले लिने हावामा कार्बन डाइअक्साइड हुन्छ। जब घाम लाग्छ, पातमा भएका हरितकणले पानी र कार्बन डाइअक्साइडलाई प्रतिक्रिया गराई चिनीमा परिवर्तन गरिदिन्छ। यस प्रतिक्रियामा अक्सिजन पनि निस्कन्छ। पातको तलको भागमा ससाना प्वालहरू हुन्छन्। पातमा रहेका ससाना प्वालहरू मार्फत अक्सिजन बाहिर निस्कन्छन्। यसरी नै हामीले बोट बिरुवाद्वारा अक्सिजन प्राप्त गर्न सक्दछौँ।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया कुनै पनि छन् भने पठाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम विज्ञान प्रविधिको ठेगाना लेख्नुहोस्, विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। हवस् श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ उपस्थित हुने नै छु म आशिष। त्यतिन्जेलसम्मको लागि मलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।